बेसी सहर नगरपालिका अन्तर्गतका बर्थिङ सेन्टरहरूलाई न्यानो झोला वितरण गरिएको छ। मंगलबार बेसी सहर नगरपालिका स्वास्थ्य शाखाले एक कार्यक्रमको आयोजना गरी बेसी सहर नगरपालिका अन्तर्गतका चारवटा बर्थिङ सेन्टरहरूमा न्यानो झोला वितरण गरेको हो। न्यानो झोलामा सुत्केरी आमालाई एक सेट म्याक्सी राखिएको छ भने नवजात शिशुका लागि दुईवटा दौरा, दुईवटा भोटा, दुई जोर मोजा, टोपी, ओढाउने कपडा, सुताउने म्याट राखिएको छ। बेसी सहर नगरपालिका अन्तर्गत रहेका नालमा, पुरानोकोट, उदिपुर र चिती बर्थिङ सेन्टरहरूमा 10-10 थान न्यानो झोला वितरण गरिएको हो। सुत्केरी आमाहरूलाई मध्यनजर गर्दै फोहोरको संक्रमणबाट हुने नवजात शिशु मृत्युदर नियन्त्रण गर्नका लागि न्यानो झोला वितरण गरिएको स्वास्थ्य शाखा प्रमुख परमेश्वर पियाले बताउनुभयो। कार्यक्रममा बोल्दै बेसी सहर नगरपालिकाका प्रमुख गुमनसिंह अर्यालले बर्थिङ सेन्टरमा प्रसुति गराउने बानीको विकास गर्न र आमा र शिशुलाई स्वस्थ राख्नका लागि न्यानो झोलाको आवश्यक रहेको बताउनुभयो। उहाँले आवश्यकता अनुसार झोला नपुगेमा फेरि थप गरिने बताउनुभयो।
सुत्केरी महिलालाई एउटा चाहिँ न्यानो झोला दिने त यो रेकर्ड हो, बाटो खर्च दिने त यो त नीति हो। यो नीति अनुसार त राज्य पनि चल्न पर्ने हुन्छ। त्यसैले यति चाहिँ बर्थ रेट यो चाहिँ यति छ होइन, यति छ। अब बजेट हामीसँग चाहिँ 3 लाख छ, यसले चाहिँ पुगेन, 2 महिना पनि पुगेन। यसको व्यवस्था।
बेसी सहर नगरपालिकामा बहुसरोकारवाला सामाजिक जवाफदेहिता मञ्च गठन गरिएको छ। नगरपालिकाबाट सेवा प्रवाह गर्दा जनआकांक्षा अनुरूप सम्पन्न गरी जनविश्वास कायम राख्न नगरपालिकाका प्रमुख गुमनसिंह अर्यालको अध्यक्षतामा मञ्च गठन भएको हो। बेसी सहर नगरपालिकाबाट प्रवाह हुने सार्वजनिक सेवाका सबै क्षेत्रहरूमा जनपरिचालित एवं जनकेन्द्रित सेवा प्रवाहमा सुधार गर्न सामाजिक जवाफदेहिता सम्बन्ध सरोकारवालाहरू, सरकारी, गैर सरकारी, विकास साझेदार र निजी क्षेत्रमा काम गर्ने बीच एकीकृत छलफल र अन्तर्क्रिया गरी सामाजिक जवाफदेहिताका प्रयासहरू र अवधारणाहरूमा समान धारणा सृजना गराउन विभिन्न सार्वजनिक सेवाको सुधारमा कुन अवधारणा प्रभावकारी हुन सक्छ सोको पहिचान गरी नीति निर्माण र कार्यान्वयन तहमा संयोजन कायम गर्न र विकास प्रयास तथा सेवा प्रवाहमा जनसंलग्नता अभिवृद्धि गर्नका लागि बेसी सहर नगरपालिकाका प्रमुख अर्यालको अध्यक्षतामा बहुसरकारवाला सामाजिक जवाफदेहिता मञ्च गठन भई बैठक बसेको हो। मेयर अर्यालको अध्यक्षतामा बसेको बैठकले 27 सदस्यीय मञ्च गठन गर्ने र सो मञ्चको सहअध्यक्षता उपप्रमुख गर्नुका साथै नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतले सदस्य सचिवको जिम्मेवारी निर्वाह गर्ने भएको छ। उक्त मञ्चमा जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति लगायत जिल्ला स्थित सरकारी कार्यालय, नगरपालिका अन्तर्गतका विषयगत महाशाखा, शाखा प्रमुखहरू, सामाजिक तथा पेसागत संघ संस्थाको समेत सदस्यता रहने भएको छ। मञ्चको कार्य सम्पादनलाई प्रभावकारी बनाउन 9 सदस्यीय कार्य सम्पादन समिति समेत तयार गरिएको छ। नगर प्रमुख अर्यालको अध्यक्षतामा बसेको बैठकले मञ्चको बैठक चौमासिक रूपमा गर्ने र कार्य सम्पादन समितिको बैठक हरेक दुई दुई महिनामा गर्ने र आवश्यकता अनुसार सोभन्दा अगाडि पनि आयोजना गर्ने, आगामी वर्षको नीति, कार्यक्रम तथा बजेट तयारी र सामाजिक जवाफदेहिताका क्रियाकलापहरू तर्जुमा गराई समावेश गराउनका लागि 2075 वैशाख महिनामा एकपटक बैठक बस्ने, बैठकमा प्रस्तुत भएको अवधारणा पत्रमा उल्लेख भएको कार्यक्षेत्रमा उल्लेख भएको विवरण अनुसार नगरपालिकाको सेवा प्रवाहमा सल्लाह सुझाव दिने निर्णय गरिएको छ। स्रोत समितिका रूपमा काम गर्ने गरी समितिको कार्यक्षेत्र प्रवर्धन गर्ने, नगरपालिकाले आगामी वर्षको वार्षिक नीति, कार्यक्रम तथा बजेटमा सामाजिक जवाफदेहिताका संयन्त्रहरू सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण समावेश गराई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र गराउने निर्णयहरू गरेको कुरा मञ्चको बैठकको सञ्चालन कार्यक्रम अधिकृत सन्तोष नाईले जानकारी दिनुभयो। मञ्चको बैठकको उद्देश्यमाथि प्रकाश पार्दै सहभागीहरूलाई स्वागत उपप्रमुख श्री लक्ष्मी देवी अधिकारीले गर्नुभएको थियो भने बैठकको सहजीकरण प्याक्ट नेपालको स्वास्थ्य क्षेत्रमा सामाजिक जवाफदेहिता परियोजनाका प्राविधिक सल्लाहकार दुर्लभ कुमार बोगाटीले गर्नुभएको थियो।